Hello guys, welcome back to my new video. आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूले अघि पनि देखिसक्नु होला, हाइलाइटमा देखिसक्नुभयो होला। आज चाहिँ म कहाँ छु भन्दा आज म डोमाला राजवंशी रङ्गशालामा छु। डोमाला राजवंशी रङ्गशालाबाट झापा 11 भर्सेस नवजागृति फुटबल क्लबको यो गेमहरू आज हेर्न गइरहेको छु। र आज चाहिँ यो गेममा पक्कै पनि हामी यो ऊ त भनिँदैन, तर जे होस् दुवै टिमले राम्रो खेलोस् भन्ने हाम्रो चाहना छ। गेम हो, भोलि हार पनि जित पनि हुन जे पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि आजको यो भिडियो चाहिँ तपाईँहरूलाई म डोमाला राजवंशी रङ्गशालामा भइरहेको झापा 11 भर्सेस नवजागृति फुटबल क्लबको यो गेमबाट सुरु गर्न गइरहेको छु है त। नवजागृति फुटबल क्लबले अहिले पेनल्टी पाएको छ, के भन्छ त्यसलाई, फ्री किक पाएको। राम्रो सुन्दर गोल अहिले झापा 11को विरुद्धमा नवजागृति क्लबले एक गोल, दामी गोल।
जागृति क्लब 1, झापा 11 फुटबल क्लब 0।
मिलन राईको शानदार गोलपछि अहिले नवजागृति क्लब अहिले एक गोलले अगाडि।
यसपछि झापा 11 फुटबल क्लब प्रवेश गरेका छन् भने जर्सी नम्बर 12 का विशाल घलान बाहिरिएका छन्।
ऊ भाइलाई दिएको थियो।
मैले गोजीमा स्वात्तै हाल्दैन।
बाध्यमा यतापट्टिको हाम्रो तिनीहरूले भोलि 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 सुन न, त्यसमा म त्यही उसैले त्यही हात यसरी लान्छु अहिले हेर न। कसले के गर्छ, उसैको हातमा दिने।
यो यहाँ बोकिरहनु कि त्यसकै हातमा दिने,
सही हो भने मैले यही कुरा गर्दैछु यहाँ।
उसको हातमा थपक्क दिनु अनि जानुपर्छ।
लौ
केही नबोल्ने क्या, थपक्क दिने जाने।
नबोल्ने जाँदाखेरि होइन।
जाँदाखेरि मिठो भएन। लु बराबर गरिहाल्नु।
अलिकति माथि ठ्याक्कै टाउको माथि उठाइदिनु।
त्यस्तो पाइँदैन है पब्लिकमा।
यस्तोको लाग्छ।
त्यस्तो पाइँदैन भन्छ।
ल किपर डर,
हातैमा दियो क्या, फेरि लागेको एउटा।
अझै पनि अर्को हान्छ अब हेर्नु, अर्को हान्छ अब।
हानिदियो हानिदियो,
ए
अफसाइड भयो।
त्यो त अर्को नि हान्छ।
लाग्छ, डर
सुन्नु, भविष्यको लागि हो,
लगाइदियो। मिलन मिलन
म खेल्नुको लागि त्यस्तो त होइन नि। ल भाइ नै हो, दाइ हो होइन। म नि तर म नि होइन
हाम्रो बेइज्जत भइरहेको छ, हामीले नै फेरि
हाम्रो बेइज्जत भइसक्यो।
किन त्यसो हान्यो भने नि त्यतिखेर हुन्छ नि त्यो।
ज्याम कि ज्याम हान्यो भने के गर्छ? हुन्छ चाहिँ के आफ्नो सिर लगाइदियो।
लु त्यही मलाई चाहिँ त्यसरी अहिले दिएछन् भने आफू अगाडि हिँड्नु हारा बसेको मान्छे होइन, फुलपत्र भित्र हिँड्दिनँ, मलाई थाहा छैन यस्तो।
म्यादीमा
जे देशी देशी कहाँ देशी देशी देशी
पाँचजनाले छेक्यो।
ह्याट्रिक हानिदिइहाल्छ होइन?
खेलेको
मिलनलाई दिइहालौँ त गोल।
के
के गर्ने अब, झापा 11को त चान्सै छैन भने।
कुन बाबा?
टोपी झरो मेरो।
एकचोटि
झापा तात्दैन नि त गोल खाएर।
खासमा तात्तिनु पर्ने झापा हो नि त अहिले, होइन?
झापा तात्तिनु अब हामी त झापाकै मान्छे होइन, झापाले सपोर्ट त गरेन नि हामीले, होइन?
छैन नि। अब यिनीहरू तात्तेकै छैन।
झापा कप।
ड्युटी छोडी छोडी आएको यार आज।
म फुलकुमारी थिएँ।
सबैजनाको आफ्नै छ होइन, झापाले एक हाल्दै हुन्थ्यो, तात्तिएन।
होइन, एकचोटि हान्यो भने चाहिँ फेरि
होइन नि त, ड्युटी छोडी
ए दाइ एकचोटि
एक चाहिँ हान्नै पर्ने थियो होइन,
छोडी आएको नि त।
एकचोटि तातिदिनु नि दाइ।
यिनीहरूलाई दुई सय लगाऊ। किन म त आगो हिजो तात्तिनुलाई
दुईचोटि लगाइसक्यो त, अब तिनचोटि खाएर हिँडिहाल्ने हो।
लाउँछ क्या अरे, लगायो
लाउँछ ऊ अलिकति लागेन।
बाहिर बाहिर छ।
जहाँदेखि जाली छ नि बाहिरदेखि त।
ए बाले ऊ मन्त्र पढेको त्यो के अरे किसन मन्त्र पढेको।
एक घन्टा थप्नुपर्छ है टाइम।
यी बाबाहरू आउनु माथि जाउँ।
त्यो माथिको प्लेन जित्नलाई लिन आएको हो।
हो त्यस्तै छ।
अँ
जित्नेलाई लिनु आइसक्यो है प्लेन पनि।
अनि भरतपुर यति तारा अनि के के छ अर्को बुद्ध,
फिक्सिङ भइसक्यो अब।
अर्को यति बुद्ध तारा तारा म दुईचोटि उयो हुन्छ यन्त्रमा गएर अगाडि दुईवटा छ, तिनवटा खाली थियो।
फेरि लगाइदियो।
ल टिकट काट्नेहरू नै भागेपछि कसले हेर्छ हौ?
त्यही त,
आम्बो हाफ टाइममा आएर
हाम्रो त एउटा मात्रै आँखा छ, कसरी हेर्नु?
देख्यो नि होइन,
हामीलाई दिँदा हुन्छ त फिर्ता। बुढो हो नि यो।
जोसुकैले हारोस् के गर्नु।
यता चाहिँ के को मिलन दिने हो? यता चाहिँ यतै हान्छ न अब।
झापा आउट भइसक्यो क्या अब सबै मिलनतिर लाग्यो है।
झापा हारे पनि। गाह्रो गाह्रो गाह्रो।
ओ
हामी झापाले पनि मिलनतिर लाग्यो है। जाउँ भाइ, जाउँ
जाउँ हो,
बाहिर जाउँ।
लाग्दैन अब।
अहिले यहाँ झगडै हुनु पनि बेर छैन है, त्यसको अनुहारमै लाग्यो, झगडै हुन्छ।
ल अझै हान्छन् अझै। यो झापा होइन, झापाको लागि त हामीले धेरै गर्छौँ होइन,
अहिले भर्खरै चाहिँ दुईजना प्लेयरले रेड कार्ड पाएको छ। ए त्यो यादै नहुँदो रहेछ, आवेशमा आइँदो रहेछ कि त्यता यो त भरे हेर्नलाई मात्रै हो।
तर झापा एक गोल पनि हान्दैन, हेर्नु न, हाल्दैन।
हाल्दैन हाल्नु त, अनि यिनीहरूले आउटै मात्रै हान्छ अब, पुरा खेदाउँदैछ।
होइन, हाल्दै हाल्दैन यिनीहरूले। कसले हो लागेको छ भने त नि 1000 रुपियाँ पनि दिएर जान्छु, पैसा नभए पनि क्युआर गरिदिन्छु।
सबै गोजीमा त कसले पैसा बोक्छ र, सबै फोन क्युआर त हो।
मकै फ्याक पैसा छ क्या मसँग,
लगा एउटा इज्जत त राख,
तर मलाई नि साह्रै रिस उठेको नि।
इज्जतै नराख्ने भयो। लाग्यो क्या अरे
होइन बचायो होला
बचायो।
हाम्रो देशु कहाँ गयो?
लाग्यो।
राम्रो त्यो
नम्बर 13 मनेन्द्र याखा मैदान प्रवेश गर्दै जर्सी नम्बर 3 का बिकु राई मैदानबाट बाहिरिँदै। स्कोर राष्ट्रिय जागृति क्लब 2, झापा 11 फुटबल क्लब 0।
0
भोलिको पहिलो क्वार्टर फाइनल खेल त्रिभुवन आर्मी फुटबल क्लब र सलहेस फुटबल क्लब सिराहा।
भर्सेस। फेरि नवजागृतिको खेलाडीले बल अगाडि बढाउँदैछन्, राम्रो पास दिएका छन्, ब्याक पास, तर चिप्लीको नत्र त गोल लागिगएको थियो अहिले होइन। आज नवजागृति फुटबल क्लबको एकदमै राम्रो पर्फर्मेन्स देखाइरहेको छ। झापा 11लाई 2 गोल लगाएर 2 गोल अग्रता लिएर अगाडि बढिरहेको छ नवजागृति क्लब।
एउटा टिम आएन, यी दुइटै आएन।
फाइनलै नगरी टाइफाइड बनाएको।
फाइनल त गरेर लास्ट यिनीहरूले त्यही त नआउनु त।
यिनीहरूको एन्ट्रीको त अगाडि नै हुन्छ न पैसा त। होइन।
अझै पनि अब केही जित्छ गर्छ कि भन्ने आशा हो झापा 11को, तर अब सम्भावना चाहिँ एकदम न्यून छ।
टेक्निसियन मित्रलाई पोलको बत्ती निभाइदिनको लागि, अफ गरिदिनको निम्ति आग्रह गर्दछु।
बाल्दैछ यता स्टेजबाट फेरि नबाल्नु भनिरहेको छ। दर्शकहरू पनि एकदम निराश भएर, झापा 11को फ्यानहरू चाहिँ एकदम निराश भएर सबजना घरतिर जान लागिराख्नु भएको छ। सबजना बिचरा बिजोग भएर
मेरो लागि त के, म एउटा
सबजना।
भोलि चाहिँ आर्मी केमा फेरि होइन, आर्मीलाई होइन, सपोर्ट सर्भिस क्लबलाई।
भोलि सलेस क्लब र त्रिभुवन आर्मी क्लबको बिच हुने गेम रहेछ। एकदमै भोलिको पनि गेम त राम्रै हुन्छ, तर आजको गेम चाहिँ त्यति प्रतिस्पर्धात्मक
राणोलाई छिराइन्छ होला हौ।
भएन। एकदमै मनोज जङ बुढा थियो कि मेरो एकदम आत्मीय सबैभन्दा प्यारो मित्र होइन, साथी। अब के भन्नु, त्यहाँभन्दा यति हुने ठाउँ छैन होइन।
भन्ने ठाउँै छैन, तर यो हामी एकदम दुःखको क्षणमा छौँ अहिले है।
अहिले उहाँ झापा 11को क्लबमा आबद्ध हुनुहुन्छ। एक्चुअली हामी पनि फ्यान हो झापा 11को, न क्लबमा आबद्ध नभए पनि, तर अब एक दुःखदका साथ भन्नुपर्छ आज झापा 11ले हारिसक्यो।
पहिलो चरणमै चाहिँ यहाँभन्दा
पहिलो चरणमा 2 गोल खाएर, red card with red card होइन, रेड पनि एउटा है खाइसकिसक्यो, त्यो रेड पनि खाएर अहिले बाहिर गइसकेको छ होइन।
red पनि भेटाएर, रेड त मैले हेरेँ, म बाहिर निस्केको थिएँ अघि दुई हान्ने बित्तिकै बाहिर निक्लेर।
अब आज खासै त्यति धेरै यो रमाइलो खालको भएन होइन त यो।
भएन भएन, खोइ 100 रुपियाँ टिकट लगाउनु भनेर हाल्दा पनि किन यस्तो भयो, अचम्म हो कि मान्छेहरू त्यस्तो आउँछ आउँछ।
कम्तीमा मान्छेहरू आएन है। अब आउँछ तर अब बिस्तारै बढ्छ नि त, भर्खर चाम बढ्दैछ नि त।
अब पहिला पनि त यस्तै हुन्थ्यो नि होइन, त्यो एपिएफ गेमहरू हेर्नु त पुरै खाली थियो प्यारापेट थियो।
त्यस्तै हो है, त्यस्तै हो। अनि हो त, उता एपिएफले मात्रै भरिएको थियो नि त्यति बेला। ठिक छ ल, अब त्यसो भए
त्यो पनि हो। अब जस्तै फेरि यही तपाईँको चाहिँ यो इटहरीको यो चाहिँ यो खेलाडीहरू 3 स्टार भनेर आएको भए यहाँ फेरि मान्छेहरू कस्तो हुन्छ होइन, हो यस ब्रान्डले खाइदियो, अब के गर्ने, ब्रान्ड होइन त अब।
ठाउँ ठाउँ अट्ने हुन्थेन। एकदम ठिक। आजको खेल यहीँ समाप्त भइसकेको छ।
विजयी हुँदै अर्को चरणमा प्रवेश गर्न सफल राष्ट्रिय जागृति क्लब इटहरीलाई बधाई अनि धन्यवाद झापा 11 फुटबल क्लबलाई।
अब राष्ट्रिय जागृति क्लबलाई धेरै धेरै बधाई छ। झापा 11 क्लब फुटबल क्लबले अलिक राम्रो प्रयास गर्नु पर्यो होइन मनोज?
अब यस पछाडि आजको प्लेयर अफ
तपाईँ के भन्नुहुन्छ यसमा?
होइन ठिकै छ, game हो, अब हारजित भइहाल्छ, होइन
the match, आजको उत्कृष्ट
स्वाभाविकै हो होइन।
ठिकै छ।
ठिक छ, अब अर्कोचोटि जितौँला होइन। ल त यति भन्दै हाम्रो
यति भन्दै हाम्रा भनाइहरू चाहिँ अब गोपाल राईलाई जिम्मा दिन्छौँ हामी।
खेलाडीको प्राइज वितरणका लागि आवश्यक सहजीकरण गरिदिन।
अब
झापा 11ले त हारिहाल्यो होइन। अब हामी के गर्छौँ ल, हामी अब अमेरिकानो चियर्स गर्दैछौँ होइन।
हामी अब कफी खान्छौँ, अमेरिकन सिमबाट चियर्स गर्छौँ हामी।
अरू कुनै विकल्प रहेन हामीसँग होइन।
र बोल्ने ठाउँ छैन के, अब
अब बोल्ने ठाउँ छैन, अब केही बोल्दैनौँ हामी, अब खालि कफी खान्छौँ अहिले।
कफी खाएर फ्रेस हुने हो हामी। अब
यो कफीको लागि यहाँ हाम्रो के यो दोकानको नाम के हो?
काजी ब्याङ्केट क्याफे पनि हो,
काजी काजी काजी। यो एकदम खास ब्याङ्क राम्रो रहेछ, कफी सप एकदम राम्रो रहेछ, खुसी लाग्यो भित्ता बजारको।
भित्ता बजारको
यहाँ आएर अब हामी चाहिँ यसमै चित्त बुझाउँदैछौँ, के गर्ने अब हाम्रो बाध्यता होइन। हारिहाल्यो, आफ्नो मनले तन मन वचनले चाहिँ एकदम माया गरेको सपोर्ट गरेको क्लब हारिहाल्यो, दुःख छ आज हामीलाई।
सपोर्ट गरेको।